Welcome to my channel new day new video. आज चाहिँ तपाईहरुलाई अलिकति फरक भिडियो आएको छ। त्यो के हो भन्दाखेरि निमन्त्रणा। तपाईहरुलाई सबैलाई चुला निम्तो है। चुला निम्तो दुई प्रकारको छ, एक नेवारीको जात्रा, एक हाम्रो किराँतीहरूको उभौली साकेलाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज सुरुमा तपाईहरुलाई नेवारको प्रोग्रामको विषयमा म तपाईहरुलाई निमन्त्रणा दिँदैछु है त। पोर्चुगलमा बिस्का जात्रा पूजा तथा नेपाली नयाँ वर्ष 2082 को विशेष कार्यक्रम हुँदैछ। लिस्बन पोर्चुगलमा जति पनि रहनुभएको छ, कुना कुनामा रहनुभएको छ, कसै एग्रिकल्चर एरियातिर होला, कुनै डाँडाकाँडामा छेकिएर बसिरहनु भएको होला है, कतिपय ठाउँमा तपाईहरुको इन्टरनेटको समस्या होला, तपाईहरुलाई त्यहाँ निमन्त्रणा पुग्न सक्नु गाह्रो पर्ला। कहीँ कतै मेरो भिडियो, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने मेरो च्यानलको थ्रुबाट पनि तपाईहरुलाई निमन्त्रणा गर्नको लागि चाहिँ एकजना नेवारी समुदायको अगुवाई साथी हुनुहुन्छ, उहाँले चाहिँ मलाई पब्लिसिटी गरिदिनु पर्यो दाजु भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको हुनाले गर्दाखेरि यही 2025 अप्रिलको 15 तारिक लिस्बनको आरओएसमा ग्रिनल चिनमा चाहिँ कार्यक्रम हुन गइरहेको छ। तपाईहरुको कला संस्कृति धर्म रीतिरिवाज अनुसार र शुभकामना आदान प्रदान नृत्य जात्रा लगायतका कार्यक्रमहरू हुन गइरहेको छ। तपाईहरु यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो समय मिलाएर चाहिँ प्रोग्राममा आएर तपाईहरुको धर्म रीतिरिवाज अनुसार गरिने प्रोग्राममा चाहिँ सहभागी भइदिनुको लागि हार्दिक निमन्त्रणा गर्दछु। अब हामी नेपालीहरूको महान चाड आउँदै गरेको उभौली साकेलाको, हामी सबै नेपालीहरूको यो महान चाड हो उभौली साकेला। यो उभौली साकेलामा आएर जति पनि हाम्रो नेपाली दाजुभाइहरू छौँ हामी पोर्चुगलमा, हामी राई मात्रै नभएर सबै जाति है जात जातिका छौँ। तपाईहरुलाई चाहिँ चुला निम्तसहित बेला भिस्ता पार्कमा आएर साकेला छमछमी नाचेर थाकेर चिरिप्प जाँडको स्वाद लिएर आनन्द लिएर रमरम हुँदै नाच्नुको लागि हार्दिक निमन्त्रणा म गर्दछु। यो प्रोग्राम चाहिँ 2025 मेको 19 तारिक बेला भिस्ता पार्कमा हुन गइरहेको छ। आएर रमाइदिनु हुन र प्रोग्रामको शोभा बढाइदिनु हुन। साकेला नाच्नु आउँदैन भनेर होइन, हामीलाई पनि आउँदैन। हामीले चाहिँ परदेशमा छौँ, प्रवासमा छौँ, प्रवासमा हुँदाहुँदै पनि आफ्नो पिता पुर्खाहरूले गरिआएको धर्म संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ र हामीले पनि आउने सन्ततिहरूलाई, छोराछोरी नाति पनातिहरूलाई चाहिँ यो जोगाउनुको निमित्त प्रोग्रामलाई या कार्यक्रमलाई या आफ्नो धर्म संस्कृतिलाई या साकेलालाई चाहिँ निरन्तर चाहिँ बचाइरहनुपर्छ भनेर चाहिँ हामीले यो प्रोग्राम गरेका छौँ, सालाना गर्ने गरेका छौँ। हाम्रो चाहिँ उभौली साकेला उधौली साकेला हुन्छ, हाम्रो दुई पटक हुन्छ। विशेष गरेर हामी चाहिँ समर टाइममा पर्ने भएको हुनाले हामीले उभौली साकेला चाहिँ नाचेर रमाइलो गरेर सबै दाजुभाइ नेपालीहरू जति पनि छौँ तपाईहरुलाई निमन्त्रणा गरेर चाहिँ हामीले मनाउने गरेका छौँ। त्यहाँ आएर तपाईहरुले इन्ट्री फ्री छ, जे छ मिठो मसिनो बाँडीचुँडी है, पानी भए पनि चिरिप्प जाँडको स्वाद लिएर भए पनि, थोरै पुलो खाएर भए पनि नाचेर छमछमी आनन्द लिएर हाम्रो धर्म संस्कृतिलाई जोगाइदिनुको लागि आइदिनु होला भन्दै यो भिडियो मार्फत नै फेरि पनि भन्दैछु, बेला भिस्ता पार्क मेको 19 तारिक सोमबारको दिन। अहिले नै तपाईहरुले फेरियस मिलाउनु छ भने फेरियस, छुट्टी मिलाउनु छ भने छुट्टी अहिलेबाटै तपाईहरुले तपाईको सेफलाई तपाईको साउलाई भनेर चाहिँ अहिलेबाटै छुट्टी मिलाउनुको लागि हार्दिक अनुरोध गर्दै म बेला भिस्ता पार्कमा भेटौँला। यसपालि भव्य मनाउनुपर्छ भनेर चाहिँ म भन्दै अहिले छुट्छु। 19 तारिक बेला भिस्ता पार्कमा भेट्ने बाचा गर्दै अहिले छुटेँ। हस् त, बाई बाई।